रहेछ यार। खतरा पो रहेछ त। अबुई अबुई। यो त डेन्जर पो रहेछ यार। अबुई। Hello hello hello, hi and welcome to my vlog. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सबलाई मेरो भ्लग यानि कि अजय लामाको भ्लगमा होइन। मलाई आरामै सन्चै छु, आशा गरेको छु हजुरहरूलाई पनि आरामै सन्चै होला भनी होइन। आज चाहिँ अब मेरो भ्लग चाहिँ के छ भन्दाखेरि घाँस काट्ने भ्लग है गाइजहरू। अब गाउँघरमा बसिसकेपछि एउटा एउटा काम त गर्नै पर्यो होइन। ए लम्बु, यसको छोरा यो है गाइजहरू, लम्बु। हो यो लम्बु है कत्रो अर्को छ नि, त्यही भएर यसको नाम नै लम्बु राखिदिएको मैले। हजुरहरूलाई के भन्न चाहन्छु भने होइन, अब मेरो भिडियो चाहिँ खासै हजुरहरूलाई इन्टरटेनमेन्ट दिने खालको चाहिँ आउँदैन होला, प्रायः जसो गाउँघरको गोठालोतिरकै हुन्छ होइन। त्यही पनि अब मेरो भिडियो राम्रो भए पनि नराम्रो भए पनि राम्रो प्रतिक्रिया दिनु होला र मेरो भिडियोमा केही कमी कमजोरीहरू छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला र साथसाथै लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, किनकि हजुरहरू बिना त यो संसार चल्दैन होइन कसैको पनि। जस्तो मै हुँ भने युट्युबर पनि हजुरहरू बिना चाहिँ अधुरै हुन्छ, त्यही भएर मलाई पनि सपोर्ट गरिदिनु होला। अब होइन, म चाहिँ गाउँमै रहेर गाउँघरकै भ्लग बनाइरहेको छु, दुःख सुखको होइन। ए हो साथीहरू, अब घाँस काट्नतिर लागौँ। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। पारीको पाखा न्याउलीको भाका, चिनेको छैन झिम्काउँछ आँखा, कसलाई।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। टाढाबाट हात्ती आयो लामो लामो कान, निहुँ खोज्ने केटाको दाँतैमा हान, कसलाई दिउँ यो जोबन। टाढाबाट हात्ती आयो लामो लामो कान, निहुँ खोज्ने केटाको दाँतैमा हान, कसलाई दिउँ यो जोबन। आमा भने बौद्धमा मोमो थुक्पा बेच्छे, छोरी भने लुकी लुकी लभ लेटर लेख्छे।
बोले यति बेला मैच्याङ के गर्दै होले। कहिले रुदियो कहिले।
सम्झेर कसले चरा मार्दैछ बिचरा। यहाँ सिसा घाँस उठाउनु पर्यो है। घाँस यसरी उठाउँछ केटोले। अब बाहुबली, महेन्द्र बाहुबली, बाहुबलीले यति उठाउन सक्ने भएको भए बाहुबली होइन, त्यो त महाबाहुबली हुन्थ्यो। गाइजहरू, घाँस रेडी भयो। Now my घाँस is ready. गोठ लानुपर्ने घाँस यो हो मेरो गाइज। के गर्ने, हात सबै मेरो घाँसको भाडी चाहिँ रेडी भइसक्यो है गाइजहरू। ट्यान टड्यान होइन, घाँस रेडी भइसक्यो होइन। अब बोक्नु पर्यो नि घाँस होइन। बन्दीपुरे ला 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 ला। नाम्रो त बढी हुन्छ क्या यार। खाली गोडा गाउँ बेसी। घाँस त यस्तो छ, राम्रो लामो भएछ अलि। पात पनि आयो यार मलाई त। ल गाइजहरू, अब लागौँ होला गोठतिर होइन। चाबी झुन्डाएको के, अब के गर्नु। यस्तो थाक्यो यार। हाम्रो त यसरी बाँध्छन् क्या तलैमा होइन, यस्तो गरा गरामा बाँध्ने बोकाहरू पनि छन्। बोका पनि छ एउटा खत्रै। अनि पुन्टे पुन्टे बोकाहरू पनि छन् त। अब यो गोठ चाहिँ मैले ऊ त्यहाँ अघि घाँस कोनेर सार्नुपर्ने हुन्छ। ल गाइजहरू, अब घाँस सार्नु पर्यो। लायो ड्याङ्ग गऱ्यो है। यसले माउ लगाउँछ क्या जस्तो लागिरहेछ आज है। यो आजकल अलिक तम्सिरहेछ क्या। ल जा, कसलाई गर्छस्? खतरा छ है यो। यसले त जो पाइलाई।
त्यसरी फकाउन जाने रहेछ है तरुनी चाहिँ। ल जा, एक सर्ट भेट्यो यसले, यसले भेट्यो, दर्रो भेट्यो बोकाको है। यता छ फेरि अर्को है, भेट्यो यसले आज। ल अनि छ नि हाम्रो यिनीहरूको रखवाला पनि, यो दुईटा यिनीहरूको रखवाला। यसको नाम हो के अरे, यसको नाम उही, ए, यसको नाम जङ्गे, जङ्गे। यसको नाम चाहिँ लम्बु हो, लम्बु, लम्बु। अब गोठ बनाउनै सक्यो होइन। त्यसो कुकुर पनि यहाँ बाँड्यो, बाँध्यो होइन। यिनीहरूको सेक्युरिटी गार्ड हो नि त। अनि यिनीहरूलाई घाँस पनि दियो होइन। म चाहिँ घरतिर जान लाग्यो। घरमा नि एउटा बाख्रा छ, त्यसको लागि यो घाँस।